अब म चाहिँ घुम्न हिँड्ने, हातमा घडी लगाएर, पर्फ्युम सर्फ्युम छरेर। अब चाहिँ एक्लै नक्कल पार्दै हिँड्छु भन्न कहाँ पाइयो र, यो कङ्गारू जसरी नानी बोकेर त हिँड्नु पर्यो। छोरी पनि कति घरमा बसोस् त, आज छोरी लिएर घुम्न हिँडिदियौँ है हामी चाहिँ। मेरो छोरी चाहिँ आजभोलि क्यामेरा एकदम नोटिस गर्ने भएकी छे। घुम्न त जान लाग्यौँ, तर कहाँ जाँदैछौँ त हामी भन्दा गार्डन अफ ड्रिम्स। यो ठाउँ मलाई अहिलेबाट होइन, म यो काठमाडौँ आउनुभन्दा पहिलेबाट जान मन लागेको थियो। फाइनली आज जाने टर्न आयो। टिकट सो गरेर हामी चाहिँ हिँड्यौँ भित्र। ठाउँ पनि यति ब्युटिफुल छ कि मुड त यसै फ्रेस हुन्छ। कति घरमा बस्नु त भनेर हामी आमा छोरी भएर घुम्न निस्कियौँ। हेर्नु न, यति ब्युटिफुल छ यो भ्यूहरू। यसो निहालेर हेर्दाखेरि नेपालै होइन जस्तो फिल हुन्छ। हामी तिनजना मात्र घुम्न गएको होइन, कविता र कमिताको सानीमा पनि हुनुहुन्थ्यो। यहाँ चाहिँ मेरो छोरी यस्तो मस्त सुती थिइन्। अब चाहिँ बाबालाई दिएर म पनि फोटो सेसन गर्छु। लोथर्केले कति मजाले घाँस खायो, यति नजिकै गएर खिच्दा पनि भागेको छैन। अनि यहाँ चाहिँ म यसो नक्कल पारेर भ्यू सँगसँगै भिडियो पनि लिँदैछु। हावा पनि सरर आएको थियो। कमलको फुल हेर्नु न कति राम्रो। यस्तो चर्को घाममा भन्दा पनि घाम अलि डुबेपछि चाहिँ फोटो एकदम बेस्ट आउँछ जस्तो मलाई फिल भयो। हजुरहरू कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ भने शनिबार पारेर चाहिँ जाँदै नजानु होला, किनभने राम्रोसँग फोटो भिडियो गर्न नि पाइँदैन, भिड बढी हुन्छ। हामीहरू जाँदा चाहिँ ठिक्क मान्छे हुनुहुन्थ्यो। यति सुन्दर फुलहरू फुलेको थियो नि यहाँ, साँच्चै नै यो ठाउँ चाहिँ जानै पर्ने ठाउँ छ। हामीहरू चाहिँ छिटो फोटो भिडियो क्याप्चर गरेर चाहिँ घरतिर लाग्यौँ। टिकट पनि खासै महँगो छैन, 150 मात्र छ। जानु होला हजुरहरू पनि। यस्तो बाहिर गएर पनि घरमा आएर कोदोको रोटी खाँदैछ भन्नुहुन्छ भने हामीसँग बसेर खाजा खाने टाइमै भएन, किनभने बाबु लिन जानु थियो। अनि म चाहिँ भोकले यस्तो भएको थियो, अनि आएर छिटो रोटी पकाएर खायौँ हामीले चाहिँ। अचार पिसेर खाने टाइम पनि भएन, अनि मसँग डोबेर खाँदैछु म। यति पेटमा हालेपछि बल्ल मेरो सासमा सास आयो। अनि यहाँ चाहिँ कियान्सलाई रोटी खाऊ भनेको उसलाई मुखमै खुवाइदिनु पर्ने रे, उसलाई फुर्सद छैन मोबाइल हेर्नुबाट, गेम खेल्न पल्केर। चिया खाएपछि बल्ल खाजा खाए जस्तो फिल हुन्छ। अनि चिया बनाउन लागेँ म चाहिँ। ल्वाङ सुटमेला हालेर चिया बनाउँदैछु म चाहिँ यहाँ। अनि मलाई चाहिँ यहाँ यो मरिच नहालेसम्म मलाई चिया नै मिठो हुँदैन, बानी भइसक्यो। हामी चाहिँ चियामा चिनी हालेर खाँदैनौँ, धेरै समय भइसक्यो हामी चिनी नहालिकन खान थालेको। अनि यहाँ चाहिँ चिया रेडी भयो। अब पालो आयो कपमा हालेर खाने। कतै बाहिरबाट घुमेर आएको बेला यो चिया चाहिँ अरूको हातको खाँदा चाहिँ एकदम मजा आउँछ मलाई चाहिँ। तर रोटी पनि पकाएर खुवाउनु, चिया पनि मैले बनाउनु भन्नुहुन्छ भनेर मैले चाहिँ चिया बनाउनु थालेको थिएँ। अनि यहाँ चाहिँ थकाइ सँगसँगै चियाको चुस्की लिँदै म चाहिँ भिडियोलाई यहीँ इन्ड गर्न गइरहेको छु। भिडियो हेर्नुको साथसाथै भिडियोलाई फलो पनि गरिदिनु होला भन्दै भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Bye bye everyone.